यही प्रसङ्गमा कुरा गर्नको लागि टिभी जर्नालिस्ट बुद्धि शर्मा हाम्रो स्टुडियो टूमा हुनुहुन्छ। बुद्धि, कि यिनै सत्तापक्ष र प्रतिपक्ष दलहरू हुन् जसले सहमतिमा संविधान घोषणा गरे र यो संविधान घोषित संविधानलाई भारतले चित्त बुझाएन र ऊ असन्तुष्ट रह्यो, नाकाबन्दी लगायो। सबै मिलेर घोषणा गरेको संविधानलाई जोगाउन अहिले किन यी दलहरू एक ठाउँमा छैनन् र भारतले यही संविधानको विरोध गर्दै नाकाबन्दी लगाएको छ? यसमा पनि एकमत, सहमति, एकता यिनीहरूले प्रदर्शन किन गर्न सकिरहेका छैनन्?
एकदम विकास, यहाँनिर भयङ्कर ठुलो कमजोरी प्रमुख पार्टीहरूमा देखिएको छ। किनभने 90% भन्दा बढीको सहभागिताबाट बनेको नेपालको संविधानबारे नेपालले आफ्नै जनतालाई समेत बुझाउन सकेन। यो नै भयानक गल्ती थियो र यसबारेमा इन्टरनेसनल कम्युनिटीलाई समेत नेपालको संविधान यो छ, नेपालको संविधानमा यी कुराहरू समेटिएका छन् भनेर जुन किसिमको एउटा सन्देश प्रवाह गर्नुपर्ने थियो त्यो देखिन, जसको फाइदा चाहिँ भारतले लिइरहेको छ। र भारतले अहिले प्रत्येक अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ नेपालमा नेपालीले चाहे जस्तो संविधान बनेको छैन, यसले अल्पसङ्ख्यकको हित गरेको छैन भन्ने कुराहरू चाहिँ राख्न ठाउँ पाएको छ। यसमा नेपालका प्रमुख पार्टीहरूले निश्चित रूपमा गल्ती गरेका छन्। विकास,
यसबीचमा मधेसका मुद्दाबारे साझा धारणा बनाउनको लागि सत्तापक्ष र प्रतिपक्षले एकमत हुने जुन किसिमको सहमति गर्ने भनेर आज उनीहरूले बताइरहेका छन्, यो देखाउने दाँत मात्र हो कि आन्तरिक दृश्यहरू, राजनैतिक खेलहरू अर्कै हुन सक्छन्?
निश्चित रूपमा नेपालको राजनीतिमा बाहिर देखिने कुरा र भित्री वास्तविक कुरा चाहिँ सधैँ फरक हुने गर्छ र त्यसको शिकार चाहिँ नेपालको लोकतन्त्रले पनि भोग्दै आएको छ, यसमा चाहिँ कुनै दुविधा छैन। तर मुख्य कुरा के हो भने विकास, यो कुरा प्रमुख पार्टीहरूले धेरै अघि गर्नु पर्थ्यो र अहिले पनि ढिला भइसकेको छ। तत्कालै मुख्य पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी बीच सबभन्दा पहिला चाहिँ एकीकृत सम्झौता भएर एकीकृत प्रस्ताव निर्माण भइसकेपछि, एकीकृत धारणा बनिसकेपछि अनि मात्र तीन पार्टीहरूले आन्दोलनकारी शक्तिहरू लगायतका अन्य पक्षहरूसँग चाहिँ वार्ता संवाद मार्फत हल खोज्नुपर्छ। यतिखेर यस असामान्य अवस्थामा, मुलुकको अत्यन्त जटिल अवस्थामा, इतिहासकै सबैभन्दा संवेदनशील अवस्थामा प्रमुख तीन पार्टीहरू एक ठाउँमा आउन सकेनन् भने र एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, सरकारको हो मात्रै भन्ने, सरकारले विपक्षीलाई चाहिँ आरोप लगाउने यो स्थिति देखा पर्यो भने विकास, निश्चित रूपमा नेपालले अझ भयानक सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। अहिले भोगिरहेका समस्याहरूबाट पार पाउन निश्चित रूपमा गाह्रो पर्छ। त्यसकारणले नेपाली जनताले यतिखेर चाहिरहेका छन् प्रमुख तीन पार्टीहरू, मुख्य तीन पार्टीहरू एक ठाउँमा उभिएर एकीकृत धारणा बनाऊ र आन्दोलनकारी पक्षसँग उनीहरूका जायज मागहरू अधिकतम लचकता साथ हल गरेर तत्काल चाहिँ यो स्थितिलाई साम्य पार्नुपर्छ। हिमालका, पहाडका, तराईका प्रत्येक जनताहरू आक्रान्त भएका छन्, निराश भएका छन्, पार्टीहरूको काम कारबाही देखेर जनताहरू आक्रोशित बनेका छन्। त्यसकारणले पनि प्रमुख पार्टीहरू एक ठाउँमा आउन अब ढिलाइ गर्नु हुँदैन। यो चाहिँ अघि विकासले भने जस्तै पनि बाहिर देखावटी रूपमा होइन, वास्तविक रूपमा चाहिँ यो देखिनुपर्छ। यसो गर्न ढिला भयो भने मुलुकले थप भयानक सङ्कट चाहिँ भोग्ने निश्चित प्राय छ। विकास
र बुद्धि, कि नेपालको सार्वभौम सत्ताको ठोस रूप चाहिँ यिनै राजनैतिक दलहरूले प्रयोग गरिरहेका छन् र यी राजनैतिक दललाई बाहिरी शक्ति, खास गरी भारतले टुटाउ फुटाउ र राजनीति गरेर खेल खेल भन्ने रणनीति अपनाइरहेका छन्। यसबीचमा जुन पछिल्लो अवस्था छ यसमा सत्तापक्षीय दलहरू, प्रतिपक्षीय दलहरू एक ठाउँमा आउन सक्ने र आन्तरिक समस्या मधेस आन्दोलनसँगै बाहिरी समस्या भारतको नाकाबन्दीमा जुझ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब राजनीति एउटा सम्भावनाको पनि खेल हो र हुनैपर्छ, किनभने स्थिति धेरै भयानक बनिसकेको छ, स्थिति अत्यन्त असामान्य भनिएको छ। तराई मधेसमा भनिएको शान्तिपूर्ण आन्दोलन अत्यन्त अराजक बन्दै गएको स्थिति छ। त्यसकारणले पनि अब कसको इच्छा के छ भनेर चाहिँ कुन शक्तिले के चाहन्छ भन्नेतिर मात्रै हामी गयौँ भने समाधान पक्कै पनि निक्लँदैन। त्यसकारणले यहाँका मुख्य शक्तिहरू एक ठाउँमा उभिनै पर्छ, किनभने भारतलाई चिन्न नेपालको राजनीतिले धेरै इतिहास चाहिँ पल्टाइरहनु पर्दैन। यो इतिहासले विगतमा देखिसकेको कुरो, 7 साल यतातिरको राजनीतिले प्रश्न पारिसकेको कुरा पनि हो। त्यसकारणले अब नेपालका पार्टीहरू नेपालको राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रिय एकता, नेपालको राष्ट्रिय चाहनालाई नै केन्द्रमा राखेर यो खड्कोबाट चाहिँ पार लगाउनको लागि उभिनै पर्छ। किनभने अब धेरै ढिला भइसकेको छ, जनता आक्रान्त छन्, जनताको दैनिक अत्यन्त कष्टकर बनेको छ। मैले अघि पनि भने के हिमाल, के पहाड, के तराईका जनताहरू अत्यन्त आकुल व्याकुल परिरहेका छन्, दलहरूतिर हेरिरहेका छन्। किनभने नेपालका दलहरूको कारणले गर्दा नै 2046 साल यताको चाहिँ नेपालको लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक स्थिति चाहिँ कमजोर बनेको थियो र त्यो क्रम अहिले पनि जारी छ। नेपालका दलहरूले यतिखेरसम्म आइपुग्दा पनि अझै पनि जिम्मेवारिता, संवेदनशीलता प्रदर्शन गर्न सकिरहेका छैन। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनेतिर मात्रै दलहरू लागिरहेका छन्। त्यस कारणले गर्दा भारतले के चाहन्छ, चीनले के चाहन्छ, अर्को कुनै शक्तिले के चाहन्छ भन्ने कुरा होइन कि नेपालका प्रमुख शक्तिहरू नै यसबाट अगाडि बढ्नुपर्ने स्थिति छ। विकास।
र प्रमुख तीन राजनैतिक दलसँगै अरू राजनैतिक दलहरू एक ठाउँमा आउँदाखेरि मात्रै करिब 90% मत तयार भएको थियो र संविधान जारी भएको थियो र यी तिनैवटा शक्ति एक ठाउँमा आएर भारत विरुद्ध दबाब दिन सक्यो, औपचारिक रूपमा साझा मञ्च तयार पारेर एकता र सहमतिको सन्देश दिन सक्यो भने यो नाकाबन्दी विरुद्ध जुझ्न सकिन्छ, यो सम्भावना छ।
लाइट आएन है, एकछिन लाइट आयो। निश्चित रूपमा विकास, मैले अघि पनि भने नेपालका पार्टीहरू बीचको सम्बन्ध जब बिथोलिन्छ, पार्टीहरू एकअर्कामा मुठभेडको स्थितिमा पुग्छन्, तब बाह्य चलखेल पनि बढेर जान्छ, बाह्य हस्तक्षेप पनि बढेर जान्छ। पछिल्लो एक दशकमा जुन हामीले भन्यौँ, पटक पटक भन्यौँ कि नेपालको राजनीतिमा अनावश्यक रूपमा बाह्य हस्तक्षेप बढेर गयो, यो नेपालका दलहरूले आन्तरिक रूपमा यो खालको परिस्थिति निर्माण गरिदिएर भएको स्थिति हो। त्यस कारणले गर्दाखेरि नेपालका शक्तिहरूले एकीकृत धारणा बनाए भने मलाई लाग्छ दुनियाँको कुनै पनि शक्तिले यो नेपालको राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रिय एकता र नेपाली जनताको चाहना विरुद्ध उनीहरू जान सक्दैन। उनीहरूको कुनै पनि किसिमको खराब नियतले चाहिँ पूर्णता पाउन सक्दैन। त्यसकारणले नेपालका पार्टीहरू यतिखेर ढिलो नगरिकन आजै भोलि नै एउटा एकीकृत सम्झौता गरेर, एकीकृत धारणा निर्माण गरेर मुलुकले अहिले भोगिरहेको सबै खालका समस्याहरूतर्फ चाहिँ अग्रसर हुन अब ढिलाइ गर्नु हुँदैन। जनताले यो चाहिरहेका छन्। अब यहाँभन्दा धेरै कष्ट जनताले सहन नसक्लान्, किनभने स्थिति अत्यन्त असामान्य बन्दै गइरहेको छ। यो महासङ्कटको स्थिति पनि हो। त्यस कारणले विकास
र यसबिचमा अन्त्यमा बुद्धि कि म एउटा आन्तरिक समस्याको कसरी समाधान गर्ने भन्ने सन्दर्भमा प्रश्न गर्न चाहन्छु कि यो सरकार र खास गरी मधेसी दलहरूसँग वार्ता गर्ने टोलीमा हेर्ने हो भने सङ्घीयतालाई इन्कार गर्ने एजेन्डा भएका राजनैतिक दल, त्यसै गरी संविधानको मुख्य एजेन्डा गणतन्त्रलाई नै इन्कार गर्ने अथवा धर्मको विषयलाई इन्कार गर्ने दलका नेता सहभागी वार्ता टोली छ। सँगै मधेसवादी दलहरूसँग उनीहरूलाई वार्ता गर्नको लागि मुख्य साँचो दिइएको छ। यो अवस्था आन्तरिक समीकरण सत्तापक्ष नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले मिलाउन नसक्दा र काङ्ग्रेसलाई विश्वासमा लिन नसक्दाखेरि पनि यो जटिलता हल हुन समय लागेको हो।
यो पनि भन्न सकिन्छ, किनभने मैले अगाडि पनि भनेर र हामीले पटक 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 पनि के भनिरहेका छौँ भने यतिखेर सरकार र प्रतिपक्षको कुरा होइन, यतिखेर चाहिँ मुख्य रूपमा प्रमुख तीन पार्टीहरू एक ठाउँमा उभिएर पार्टीहरूले एक एक धारणा निर्माण बनाएर उनीहरू चाहिँ अगाडि प्रस्तुत हुन सक्नुपर्छ। होइन भने सरकार, अब अर्को कुरा पनि अघि विकासले भने झैँ मुख्य रूपमा हेर्दाखेरि अहिलेको संविधान जुन छ यो गणतान्त्रिक संविधान हो, यो सङ्घीयतालाई स्वीकार गरिएको संविधान हो, यो धर्मनिरपेक्षतालाई स्वीकार गरिएको संविधान हो र यो संविधान अन्तर्गत नै यो सरकार बनेको हो। त्यस कारणले कसैले चाहँदैमा कसैले नचाहँदैमा ऊ चाहिँ व्यवस्था विरुद्ध हुन सक्दैन यतिखेर। त्यस कारणले पनि र सरकारले जुन गठन गरेको वार्ता समिति छ, यो वार्ता समितिभन्दा तीन दलद्वारा निर्मित भयो भने त्यो निश्चित रूपमा बढी शक्तिशाली हुन्छ र त्यसले निश्चित रूपमा ठोस निर्णय चाहिँ लिन सक्छ। त्यस कारणले हामीले पनि अहिले पनि भनिरहेका छौँ, तीन पार्टीहरूले उच्चस्तरीय वार्ता समिति बनाएर एकीकृत धारणा बनाएर आन्दोलनकारीसँग पनि वार्ता गर्ने र भारतले त्यो स्थितिमा पनि यदि चाहिँ अझ कडा कदम चाल्छ भने त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायको कसरी मन जित्ने, अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुराहरूलाई कसरी राख्ने, संयुक्त राष्ट्रसङ्घदेखि लिएर संयुक्त राष्ट्रसङ्घको पनि सुरक्षा परिषदमा आफ्ना कुराहरू कसरी राख्ने भन्ने हिसाबबाट आफ्ना दरिलो आवाजहरू राख्न सहज हुन्छ। र मैले अगाडि पनि भने हामी आन्तरिक रूपमा जति बलियो हुन्छौँ त्यति नै हामीले आन्तरिक समस्या र बाहिरी समस्यासँग जुझ्ने क्षमता हाम्रो चाहिँ निश्चित रूपमा बढी हुन्छ। विकास।
हस्, धन्यवाद बुद्धि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा र आज हामीले राजनैतिक दलहरूको एकता सहकार्य नै बाहिरी रूपमा भारतसँग, भारतको नाकाबन्दीसँग जुझ्ने र आन्तरिक समस्या हल गर्ने समाधान हो भन्ने विषयलाई मेन न्युज बनाएका थियौँ।